नमस्कार, म कमला। द क्यानभासको यो अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि म एक विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग जोडिनु भएको अतिथि एक Australian politician, entrepreneur, business coach, motivational speaker अनि कम्युनिटी भोलिन्टियर हुनुहुन्छ। उहाँ हुनुहुन्छ बिनोद पौडेलज्यू। आउनुहोस्, सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार बिनोदजी।
नमस्कार।
आरामै हुनुहुन्छ?
अहिलेसम्म ठिकै छ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you कमलाजी, अनि thank you for inviting कृष्णजीलाई पनि।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त खास अब गर्मी पनि सुरु भयो, अब त्यही मेरो रेगुलर काम अनि बच्चासँग अनि फ्यामिलीसँगै बितिरहेछ, लाइक नर्मल दिनचर्या बितिरहेछ।
यहाँको इन्ट्रोडक्सन दिँदै गर्दाखेरि अघि मैले भने यहाँ अस्ट्रेलियन पोलिटिक्समा हुनुहुन्छ, कम्युनिटी भोलिन्टियर, नेपाली सामाजिक संस्थाहरूमा पनि यहाँको उल्लेखनीय उपस्थिति हुन्छ, बिजनेस कोच हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, स्टुडेन्टहरूलाई, युथहरूलाई एजुकेसनल सेसनहरू रन गरिरहनु भएको हुन्छ। यहाँको यो यावत पार्टहरूलाई आज समेट्ने कोसिस गर्नेछु मैले, तर सुरुवात चाहिँ यहाँको अस्ट्रेलियन पोलिटिकल जर्नीबाटै सुरु गर्न मन लाग्यो मलाई। अलिकति जान्न पनि, म आफैलाई पनि जान्न मन लागेको कारणले गर्दा पनि हो। सुरुमा चाहिँ धेरै सुनिन्छ कि politics is a dirty game भनिन्छ, अनि कति मान्छे चाहिँ रिफ्रेन गर्नुहुन्छ कि पोलिटिक्स भनेपछि। यहाँले यसलाई कसरी हेर्नुहुन्छ?
मैले चाहिँ यसलाई एकदम फ्याक्ट कुरा गर्दाखेरि म चाहिँ नन पोलिटिकल मान्छे। अस्ट्रेलियामा डेफिनेटली पोलिटिक्समा त्यस्तो हाइपर इन्ट्रेस्ट भएको भए त पोलिटिक्स गर्ने ठाउँहरू त हामी पहिले त्यहीँ जन्मेकै थियौँ होइन। त्यही पोलिटिकल सिचुएसन्सहरूबाट टायर्ड भएरै सकेसम्म हामीले हाम्रो नेक्स्ट जेनेरेसनको बेटर फ्युचरको लागि हामी माइग्रेट भएर त ओभरसिज आएको हो नि त। मेरो त्यसपछि यहाँ डेफिनेटली अब स्कुल जाने, कलेज जाने, अनि त्यसपछि पिआर लिने, सिटिजन लिने, घर किन्ने, बच्चा हुर्काउने, त्यो म पनि नर्मल लाइफमा थिएँ। सो यो त्योभन्दा अगाडि, कोभिडभन्दा अगाडि म पोलिटिकल्ली कुनै मेरो यहाँको पोलिटिसियन साथीहरूसँग कनेक्टेड थिएँ। पार्लियामेन्टमा नि 2 वर्ष मैले त्यहाँ सर्भ गर्ने मौका पाएको थिएँ एज अ के अरे मिनिस्ट्रियल कन्सल्टेटिभ कमिटीको कोअर्डिनेटर भएर। अनि त्यसपछि त्यो अलिअलि एक्सपिरियन्स थियो। अनि पछि जब यो कोभिडहरूको यताउता सबै हुँदै जाँदाखेरि लाइफ त अनसर्टन रहेछ। अनि बाइचान्स हामी त पहिलो पुस्ताको मान्छेहरू, हामी यहाँ आयौँ, बच्चाहरूलाई यहाँ जन्माइदियौँ, यिनीहरूलाई त अब भोलि पर्सि यिनीहरूले यसो बोलाउने न पहिला पुरानो छिमेकीहरू छन्, न पुरानो आफ्नो नातागोता, मामा घर, काका घर केही पनि हुँदैन धेरै जसोको 99%हरूको त त्यही नै कुरा हो। अनि त्यसपछि मैले सोचेँ, oh my God, someone has to step up for their confidence and identity जस्तो लाग्यो। अनि मेरो सुरु चाहिँ त्यहीँबाट भएको हो। अनि मलाई चाहिँ ओके, पहिला त अब आफूले बाउ भएर सोध्थ्यो, त्यसपछि अरू बाउहरूको प्रतिनिधि भएर सोध्थ्यो, त्यसपछि अनि जसले जहाँ जे गरिरहेको छ, जस्तो हजुरले यस राम्रो मिडियाको कार्यक्रम चलाइराख्नु भएको छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, हरेक मान्छे कोही मान्छेले हस्पिटालिटी इन्डस्ट्रीमा हुनुहुन्छ, जसले हामी जे गर्दैछौँ नि नेपालीहरू भनेको ट्रस्टवर्दी, हार्ड वर्किङ, एकदमै हम्बल, हस्पिटेबल मान्छे भनेर चिनिन्छौँ नि त होइन। अनि यो एउटा क्षेत्र थियो जुनमा चाहिँ अब जुनमा पोलिसी मेकिङ लेभलमा गएर पनि आफ्नो भोइस राख्न सकिन्छ। चुनावमा जित हार भनेको सेकेन्ड्री होइन, तर आफ्नो त्यो लेभलको नेटवर्कमा आफूलाई छिराइसकेपछि मै छिर्नुपर्छ भन्ने थिएन, जो पनि छिर्न सकिन्थ्यो। अनि कोही एकजना त्यो भएपछि त्यो लेभलमा नै रिप्रेजेन्टेसन भयो भने चाहिँ के हुन्छ भने सोसियो पोलिटिकल स्टेजमै गएर हाम्रो रिप्रेजेन्टेसन हुन थालिसकेपछि हाम्रो नेक्स्ट जेनेरेसनले चाहिँ के फिल गर्छ भने okay, this is my home, उनीहरूलाई त्यो कन्फिडेन्स फिल हुन्छ। र भोलि हामी मरेर जाँदाखेरि पनि होइन मेरो छोराछोरी एक्लै भयो भने हामी डराउनु पर्दैन। That's how I started this journey, अनि अहिलेसम्म लागिरहेको छु हेरौँ।
यहाँ अस्ट्रेलियन लिबरल पार्टी अफ अस्ट्रेलियामा आबद्ध हुनुहुन्छ। एक नेपाली मूलको फर्स्ट जेनेरेसन यहाँले आफै पनि भन्नुभयो, आफ्नो सानो जर्नी पनि सेयर गर्नुभयो। यो त खुसीको पार्ट मात्रै, सक्सेसको पार्ट मात्रै सेयर गर्नुभयो। एउटा नेपाली ठिटो त्यहाँसम्म पुग्न कस्ता सङ्घर्षका दिनहरू देख्नुभयो होला? Was it tough?
I feel is I enjoyed, so I didn't find it tough है। अफकोर्स अब कुनै कुनै कस्तो हुन्छ भने बाटो हिँड्दाखेरि सिधै बाटो पिच रोड मात्रै भयो भने बोरिङ हुन्छ नि त। When you come through humps and तपाईँको विभिन्न ल्यान्डस्केप्सहरू भयो भने कति रमाइलो फिल हुन्छ होइन। म त I enjoyed the journey, so I didn't find it tough. Yes, अब यता अप्स एन्ड डाउन्स त हरेक ठाउँमा हुन्छ नै, but I took it very easy.
Liberal Party नै चाहिँ म यसमै लाग्छु भन्ने केही पार्टिकुलर त्यसको सिद्धान्त मन परेर कि यहाँ कसरी चाहिँ लिबरल पार्टीमै चाहिँ इन्भल्भ हुनुभयो?
ओके, अब जस्तै अरू पार्टीहरूमा नि हाम्रो साथीहरू धेरैजना हुनुहुन्छ, no party is wrong or right. यहाँ चाहिँ पार्टीमा कुन मान्छेले कसरी चलाइरहेछ, कसरी रिप्रेजेन्ट गर्छ, it's us हो नि त। पार्टी भनेको पिपल हो होइन। अनि जो व्यक्तिले त्यो पार्टी रिप्रेजेन्ट गर्छ, जस्तै फर इक्जाम्पल म अहिले हजुरको अगाडि छु, मैले गलत के भन्यो भने म इन्भल्भ भएको मेरो त्यो संस्थाको बेइज्जत हुन्छ। त्यस्तै त्यो पार्टी गलत कहिले हुँदैन, पोलिसी सबैले त्यो कन्स्टिट्युसन दर्ता गर्नै पर्ने हुन्छ भने सबैको राइट हुन्छ। सो मैले किन यो पार्टी रोजेँ भन्ने कुरामा चाहिँ मेरो भ्याल्युज, जस्तै मैले चाहिँ नेक्स्ट जेनेरेसनको लागि चाहिँ हामीले यो देशमा हामी उनीहरूलाई जन्माइदिएर हुर्काइदिएर हामी मरेर जानुभन्दा अगाडि we want the better future, better economy, right? अनि मेरो भ्याल्युज, ओहो बच्चाहरूलाई त इकोनोमी दह्रो हुनुपर्छ, त्यो धरातल दह्रो भएन भने त आजलाई मात्रै उनीहरूलाई दियो फिड गऱ्यो भने भोलि के गर्ने, भोलि भोलि नाति नातिना पनि हुन्छन् भनेपछि स्ट्रङ्गर बेस, स्ट्रङ्गर इकोनोमी मेरो भ्याल्युज थियो। अनि यसो पढेर जाँदा मैले विभिन्न पार्टीहरूको अरू पनि पोलिसी पढेँ, अनि यहाँ आएर चाहिँ मेरो अलाइन भयो। So then when we matched तपाईँको भ्याल्युजमा, त्यसपछि मैले I thought okay, this is the party for me भनेर म जोइन गरेको। But while saying that, I have got huge respect and the same similar kind of feelings for everyone and every different parties as well.
यहाँले नेपाली राजनीति पनि फलो गर्नुहुन्छ?
नेपाली राजनीति फलो गर्छु, डेफिनेटली गर्छु, किनभने आफू जन्मेको देश, आफ्नो आमा बा त्यहाँ त्यहीँ हुनुहुन्छ, अनि डेफिनेटली फलो त गर्छु के भइरहेछ। अनि मेरो बुवा मम्मी, मेरो बहिनी, मेरो भान्जीहरू त्यहाँ सेफ छन् कि छैन, डेफिनेटली हुन्छ नि। मेरो घर, म जन्म घर हुने त मेरो त जहाँ भयो भने मेरो मनबाट त हट्दै हट्दैन।
के समानता के भिन्नता देख्नुहुन्छ अस्ट्रेलियन पोलिटिक्स र नेपाल पोलिटिक्समा? नेपाली
ओके, समानता राजनीति similar everywhere in the world, मैले त्यही नै देखेँ। बाहिरबाट हेर्दाखेरि चाहिँ धेरै फरक देखाएर, तर जब when you go deep under, कहिले कहिले चाहिँ होइन ओके कुराहरू एउटै रहेछ जस्तो फिल हुन्छ। तर अब एउटा कुरा डिफ्रेन्स चाहिँ मैले के भेटाएँ भने यहाँको जुन पिपल रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, उहाँहरूले पनि डेफिनेटली पोलिटिक्स गर्छु, त्यो इन्ट्रेस्ट भएर मान्छेहरूलाई सर्भ गर्छु भनेर आउने हो। नेपालमा पनि त्यही हो, संसारमा सबै त्यही नै हो। तर त्यहाँ पुगिसकेपछि इन्टेन्सन कस्तो छ, उहाँहरूको तौर तरिका कस्तो छ, उहाँहरूले चाहिँ नि कसलाई पहिला राख्नुहुन्छ, पिपललाई पहिला राख्नुहुन्छ कि आफूलाई पहिला राख्नुहुन्छ, त्यो कुरा जुन कुरा चाहिँ मैले अब हुन त फेरि अब कर्मभूमिमा बसेर जन्मभूमिको लागि नराम्रो पनि भन्न मिल्दैन होइन। तर मैले हाम्रो जुन साथीहरू अब सिनियर्सहरू जुन हुन त उहाँहरूले विभिन्न कालखण्डमा विभिन्न चेन्जेसहरू उहाँले गर्नुभयो होला। नेपालको पोलिटिक्स भूमि नै, हाम्रो नेपालको भूमि नै एक यङ भूमि हो नि त। भनौँ न माटो यहाँ जहाँ जानुभयो भने तपाईँ ढुङ्गा छ, एकदम हार्ड रक, नेपालमा माटो छ होइन। हाम्रो बाढी हाम्रो चाहिँ के भन्छ अरे हजुरको पहिरो धेरै आउँछ, बाढी आउँछ, यहाँ त्यो समस्या अलिक कम छ भनेपछि त ल्यान्ड नै हाम्रो त नयाँ हो नि त। त्यसपछि त्यसै त्यसै गरेर हाम्रो पोलिटिक्स पनि नयाँ छ। सो माझिँदै माझिँदै छ। I'm quite sure it will be very good. तर अहिलेको फेजमा अहिले तत्काल अब हामीले एउटा बाबामा भएर स्वार्थी भएर हेर्दाखेरि चाहिँ आफ्नो बच्चा बच्चीको लागि चाहिँ क्वाइट त्यहाँको अनस्टेबिलिटीमा हामीले राख्नु नचाहेर त हामी छौँ होइन। भनेपछि इन्टेन्सन वाइज यहाँको अलिकति मेच्योर भएर होला, अलिकति क्लियर इन्टेन्सन समाजमा चाहिँ यो डेलिभर मैले गर्छु, ओके मैले जितेँ, what I have promised, if I have delivered or not, follow up चाहिँ हुन्छ। त्यो चाहिँ मैले त्यहाँ अलिकति ल्याक मात्रै पाएको हो। तर अहिले नयाँ नयाँ जेनेरेसनको जुन पोलिटिसियनहरू आउनु भएको छ, अब नाम नलिकन कुरा गरौँ, अनि the way they are delivering is awesome. म त उहाँहरूलाई देखेर इन्सपायर हुन्छु, मैले सिक्छु। भनेपछि उहाँ पनि राम्रो हुँदैछ। अनि I wish all the best as well. अनि अभियसली प्रेयर्स हुन्छ, आफ्नो जन्मभूमि, आफ्नो घर, आमा घर राम्रो हुनु पऱ्यो नि।
हो। मैले चाहिँ सरसर्ती हेर्दा भिन्नता मैले खेलाउँदा के देख्छु भने नि, मेन त इलेक्सन टाइम के यहाँको सभ्य हुन्छ होइन, एउटा मिडिया रिलिज हुन्छ, त्यसपछि क्याम्पेनहरू हुन्छ। नेपालमा चाहिँ कस्तो हुन्छ भनेपछि धेरै भ्रष्टाचार हुने टाइम पनि इलेक्सन टाइम, रफ हुन्छ, कतिले झोलेको ट्याग पाउनुहुन्छ होइन। सरस्वती यो इलेक्सन टाइम चाहिँ मलाई यहाँ अलिक सभ्य हो कि जस्तो लाग्छ, यहाँलाई के लाग्छ?
होइन, हजुर, इलेक्सन is all about, इलेक्सनमा पनि फेरि पिपलकै कुरा आउँछ राइट। चुनावमा उठ्ने पनि मान्छे हो, चुनावमा साथ दिने पनि मान्छे हो, भोट हाल्ने पनि मान्छे हो होइन। भने जनताकै कुरा हो त सबै, त्यो जनता नै प्रतिनिधि हुने हो, जनताकै प्रतिनिधि हुने हो।
मैले के चाहिँ फरक देख्छु भने कार्यकर्ता कन्सेप्ट होइन, नेपालमा मैले अब देखेको, अब I could be wrong, please correct me, त्यहाँ चाहिँ हामी धेरै कार्यकर्ता वरिपरि लिएर हिँडेपछि ठुलो बनिने भन्ने एउटा चलन छ। हुन त अब त्यो आफ्नो आफ्नो हाम्रो कल्चर पनि होला होइन। त्यसपछि तर यहाँ चाहिँ के हुन्छ भने कोही मान्छेले कुनै पदमा जित्छ, चुनावमा जान्छ अथवा चुनाव लड्दैछ भने त्यो उसको रन हो, उसको भिजन हो, अरूले उसलाई साथ दिने हो होइन। त्यसपछि चुनावको बेलामा अरूलाई धेरै डिस्टर्ब यहाँ चाहिँ हुँदैन। हुन त अहिले पनि नेपालमा भित्ते लेखनहरू हुँदैन सायद, I think यो धेरै पहिला स्टप पनि भइसकेको छ। अनि त्यो मैले पनि भने नि धेरै सुध्रिँदैछ, सिक्दैछौँ नि त, हामी पनि मेच्योर हुँदैछौँ। अनि त्यस्तै अब यहाँ चाहिँ अब अलिक पोलिटिकल कल्चर अलिक पुरानो पनि भएर होला, धेरै डिस्टर्बेन्सहरूलाई पनि गरिँदैन, किनभने मान्छेले रुचाउँदैन नि त। अनि यहाँ चाहिँ हजुरको कार्यकर्ता बनेर एकदमै अन्धभक्त भएर बाहिर गएर चाहिँ ग्रुपिजम गरेर त्यो गर्ने प्रथा अलिक कम, धेरै कम छ भन्छु। अब नहुने त छैन होला, सायद हामी नदेखेको हुनसक्छ, तर नेपालमा चाहिँ अलिकति भनौँ न, मेन कुरा भनेको इम्प्लोइमेन्ट कुरा आउँछ। अनइम्प्लोइमेन्ट रेट हाई भएपछि पनि अनि भिड हुलदङ्गामा धेरै मान्छे जम्मा हुने, अनि हजुरको चाहिँ प्रोटेस्टको लागि धेरै टाइम हुने, त्यो पनि भएको भएर हुनसक्छ। तर अहिलेको नयाँ जेनेरेसनमा जुन चेतना आइरहेको छ, जुन देश विदेश सोसियल मिडिया सबैले गर्दाखेरि जुन चेन्जेसहरू आइरहेको छ, I think even बाहिरको देशले पनि नेपालको पोलिटिक्सबाट धेरै सिकेका छन्, पोजिटिभ साइड धेरै छ। So I think the only difference I see is the चेतना। तर भन्दै गर्दाखेरि हामी नयाँ छौँ राजनीतिमा, यो अलिक पुरानो मेच्योर भइसकेको राजनीति भएको हुनाले पनि I think slowly we all match.
Balance हुन्छ।
हजुर।
इलेक्सनको कुरा गर्दै गर्दै यहाँले 2022 फेडरल इलेक्सन यहाँ अस्ट्रेलियामा लडिसक्नु भएको छ। यो पालाको चुनावमा पनि यहाँले टिकट पाउने प्रबल सम्भावना छ भनेर मैले सुनेको छु।
हजुर, हल्ला
यहाँले यो पाला टिकट पाउनुभयो भने के सोच्नु भएको छ, यो चाहिँ मेरो चाहिँ टार्गेट चाहिँ यो हुनेछ, मैले कम्युनिटीलाई यो डेलिभर गर्नेछु भन्ने के सोच्नु भएको छ?
योभन्दा अगाडिको इलेक्सन रन डेफिनेटली धेरै मान्छेलाई नौलो यो हो र भने जस्तो नि भएको थियो। योचोटि चाहिँ मेरो त्यसै कन्टिन्युटी मात्रै हो। एकदमै ठुलो अब धेरै मेरो लिटरली अब मेरो जुन रिजनको लागि म उठ्दैछु, डेफिनेटली त्यो रिजनको प्रतिनिधित्व गरेर त्यो रिजनको रियल मकार्थर रिजनलाई, त्यो रिजनलाई चाहिँ नि हजुरको त्यसको भोइसलाई नेसनल पार्लियामेन्टमा पुर्याएर त्यो कुराहरू त्यहाँ डेलिभर गर्न पाएँ भने त्यो चाहिँ मेरो पहिलो प्राथमिकता हो।
मकार्थर रिजन।
डेफिनेटली यहाँ जुन क्षेत्रको लागि प्रतिनिधित्व गरेर त्यो क्षेत्रको हरेक व्यक्ति, हरेक समूह, हरेक भाषाभाषी सबैको प्रतिनिधि भइन्छ नि त जित्यो भने। यदि हार्यो भने पनि मैले अस्ति हजुरले हेर्नुभयो भने गत चुनाव मैले हारेँ, एक हप्ता रेस्ट गरेँ, thanks giving एउटा सानो गेट टुगेदर गऱ्यौँ, भोलिपल्ट फेरि म चाहिँ नि कम्युनिटीमै थिएँ भनेपछि I never stopped. र मैले भोलि मेरो जर्नी जे हुँदा पनि म यस्तै नै, म यही नै हो, मलाई मनपर्छ कम्युनिटी सर्भ गर्न, मान्छेहरूसँग जान, भेट्न, बोल्न होइन। र अहिले मेरो चाहिँ मुख्य भनेको पहिलाको जुन एक्सपिरियन्स, त्यसपछि अहिले जुन यो 2.5 वर्ष 3 वर्षमा कम्युनिटीमा भिजेर गएर त्यो ग्रासरुट लेभलमा बुझेको मेरो बुझाइ सबैलाई एक ठाउँमा मिलाएर अझै राम्रो डेलिभर गर्नको कोसिस हुन्छ।
यहाँले यो पालाको फेडरल इलेक्सनमा टिकट पाउनुभयो भने यहाँको रिजन मकार्थर रिजन पर्दैछ।
हजुर।
म बस्छु मक्वारी फिल्ड्समा।
हजुर।
अहिले यसो सोचेको त मैले त भोटै हाल्न नपाउने रहेछ, कस्तो त बोर्डर लाइनमा पर्दो रहेछ। हामी यो भोट हाल्न नपाउने नेपाली, हाम्रो लागि त गर्वको कुरा हो नि, एउटा नेपाली अगाडिमा पार्लियामेन्टमा जानु हुँदैछ। हामीले कसरी सहयोग गर्न सक्छौँ यहाँलाई जसले भोट हाल्न सक्दैनौँ?
डेफिनेटली, अनफोर्चुनेटली अब एउटा यसमा रमाइलो प्रसङ्ग छुट्याएर योभन्दा अगाडिको एउटा इलेक्सनमा, अस्ति स्टेट इलेक्सनमा क्याम्पल टाउन चुनाव क्षेत्रबाट मेरो श्रीमती जेप्सनाजी उठ्नु भएको थियो। अनि हामी चाहिँ मिन्टो बस्ने, अनि क्याम्पल टाउनको बोर्डर चाहिँ हजुरको लुमियाबाट सुरु हुने, त्यो भएको हुनाले she could not vote for herself. यो चाहिँ रमाइलो प्रसङ्ग भयो। अनि त्यसपछि चुनाव she was the candidate there होइन। अब तर त्यसपछि अब यता पछि उठ्न त उता उठ्नु भयो नि त, किन रिजन त एउटै पऱ्यो। अनि मेरो इलेक्सनमा यदि बाई चान्स मैले उठ्ने भएँ, फेरि अब अगाडि जाने भयो भने योभन्दा अगाडि इलेक्सनमा पनि 100% समुदायको सपोर्ट नभएको भए मैले चुनाव लड्नै सक्दैन थिएँ। मेरो चुनावको दिनमा सयौँजना बिनोद पौडेल लेखेको टी सर्ट लाएर पुरै क्याम्पल टाउन मकार्थर रिजनमा हिँड्दाखेरि लामो समयपछि यसरी यो एरियामा यो पार्टीबाट कुनै क्यान्डिडेटको लागि धेरै मान्छे जम्मा भएको भनेर धेरैले कुरा पनि गर्नुभएको थियो समुदायमा। भनेपछि स्पेसली साथीभाइ हाम्रो समुदाय बिना त यो यात्रा मैले यहाँसम्म आउँदै आउँदैन थियो। आज जुन हजुरले मलाई यो प्रश्न सोध्नु भएको छ नि, यो प्रश्न हजुरले मलाई सोध्ने लायकको मैले आफूलाई बनाउनलाई पनि सबै समुदायकै हात छ। र त्यसमध्येमा धेरैजना त्यो मेरो चुनाव क्षेत्रमा बस्नु पनि हुन्न त्यतिखेर पनि, अहिले पनि अनफर्चुनेटली अब चुनाव क्षेत्र अलिक सानो भयो भनेपछि चुनाव क्षेत्रभन्दा बाहिर हुनुभएकोहरू पनि अथवा चुनाव क्षेत्रभित्रै हुनुभएकोहरू पनि भोट हाल्ने त एउटा मात्रै काम हो। चुनावमा त धेरै कुरा हुन्छ नि। We need people, volunteer चाहिन्छ, अनि फन्ड रेजर्स हुन्छ, अनि केही भएन भने पनि आफ्नो त्यहाँ चिनेका साथीभाइ, आफ्नो कामबाट चिनेका साथीभाइ, आफ्नो नाता गोता कोही छैन भने ए ल है, is a good man अथवा is whatever you know about me, उसलाई चाहिँ नि सपोर्ट गर्न सक्छौ भने गरिदेऊ है भनेर एउटा के भन्छ एडभोकेट एम्बेसडर बन्न सकिन्छ। साथीभाइलाई चाहिँ नि मेरो बारेमा सबैलाई भेट्न त भ्याइँदैन, नभ्याउन सकिन्छ, अनि त्यसको लागि म भएर मेरो प्रतिनिधित्व भएर मेरो लागि भोट मागिदिन पनि सकिन्छ। धेरै कुराहरू छ। अनि फन्ड रेजर इभेन्ट हुन्छ, अनि कहिले कहिले हजुरको कुनै एनाउन्समेन्ट प्रोग्रामहरू भयो भने त्यहाँ पनि मान्छेहरू भयो भने राम्रो देखिन्छ। अनि end of the day without people you cannot run election, अनि since you run the election for the people as well. So जो जहाँ भए पनि अरू केही गर्न भएन भने शुभेच्छा, आशीर्वाद, प्रयास गर्नु।
अहिले त सोसियल मिडिया पनि एकदम पावरफुल छ नि त।
Very powerful.
We can use that also.
Definitely. धेरैले मैले भने मेरो योभन्दा पहिलाको जर्नीमा 100% सपोर्ट फ्रेन्ड्स एन्ड फ्यामिलीज कम्युनिटीबाट भएको थियो। त्यो नभएको भए अब यदि अब अर्कोचोटि मैले उठ्ने जुन प्लान गर्दैछु, सोचिरहेको छु, यो आँट पनि आउँदैन थियो।
यहाँले उठ्नुभयो, उठेर जित्नुभयो भने सम्भवतः नेपाली पहिलो मेम्बर अफ पार्लियामेन्ट हुन्छ।
सायद I may be wrong, but federal लेभलमा मैले धेरै त अब धेरै रिसर्च गरेको छैन, तर फेडरल लेभलमा संसारमा नेपाली मुलुकको फेडरल पार्लियामेन्टेरियन कोही पनि छैन होला नेपाल बाहेक, अन्त कोही पनि छैन जस्तो लाग्छ।
It's a big deal.
Hopefully.
यहाँले इलेक्सन जित्दा पुरै अस्ट्रेलियावासी नेपाली, नेपालमै बस्नुहुने नेपालीहरू सबैको लागि गर्वको कुरा हुनेछ। यहाँलाई अग्रिम शुभकामना पनि दिन चाहेँ मैले।
Thank you.
अब प्रसङ्ग अलिकति फेरि राजनीतिबाट हटेर यहाँको अरू पाटाहरू पनि छन् नि त। अघि मैले सुरुमा जोडेको यहाँ एससिएस भोलिन्टियर हुनुहुन्छ, रोटरी क्लबमा हुनुहुन्छ, बिजनेस कोच हुनुभयो, ग्रोथ भइरहेका स्मल बिजनेसेसहरूलाई यहाँको ठुलो सपोर्ट छ, मोटिभेसनल स्पिकर अघि भनिहालेँ, स्टुडेन्टहरूलाई, युथहरूलाई इन्सपायर गर्नुहुन्छ।
हजुर। हजुर।
यो सबै गर्दै गर्दाखेरि यहाँलाई कुनै यस्तो इभेन्ट याद आउँछ जसले चाहिँ I made such a big difference in someone's life भनेर त्यस्तो सम्झना लायक केही छ?
मलाई इभेन्ट यसो पब्लिक इभेन्टहरूमा त डेफिनेटली रमाइलो क्षणहरूमा मान्छेहरूले you feel like a very very important person, त्योहरू धेरै कुरा रमाइला पलहरू छन्। तर मैले कहिले पनि भुल्न नसक्ने भनेको चाहिँ कोभिडको समयमा जब मान्छेसँग फेस टु फेस भेटेर बोल्न सकिँदैन थियो। म पनि if you have notice, म नेपालबाट जुन पहिलो रेपाट्रिएसन फ्लाइट आएको थियो त्यसमा आएर क्विन्सल्यान्डमा 14 दिन होटलभित्र बसेर थुनिएर भनौँ न, अनि यहाँ आएर अनि बसिसकेपछि त्यो 14 दिनले मलाई धेरै कुरा सिकायो। त्यो 14 दिन अफ मी टाइम थियो होइन। त्यो डे 1, डे 2, डे 3, डे 4देखि 14 डेको कुरा गर्दा यहाँ लामो हुन्छ, एउटा पुरै कहानी हुन्छ। तर त्यसले चाहिँ मलाई के सिकायो भन्दाखेरि end of the day we need to be there for people. पहिला पनि थिएँ, तर त्यसपछि म अलिकति अवेर, अलिअलि अवेर भएर पछि घरमा आइसकेपछि मैले आफ्नै स्टुडियो सेटअप गरेर अनि I started talking to people who can motivate others. किनभने कोभिडको time was a very tough time for people. उनीहरूलाई अब काम गरिरहेको मान्छे काम गर्न पाइरहेको थिएन, कमाइरहेको मान्छे कमाइ बन्द भएको थियो, केटाकेटीलाई लिएर कतै जाने प्लान भएको थियो मान्छे त्यही घरमै स्टक थियो, कति मान्छे चाहिँ नि एउटा पार्टनर विदेशमा, एउटा पार्टनर नेपालमा अड्केर बसेको थियो, जिल्ला जिल्लामा अड्केर बसेको थियो। भनेपछि त्यतिखेर धेरै मान्छेलाई अब आफूलाई हार्म गर्ने थट्सहरू आउने, धेरै कुराहरू एकदमै अब आफू पब्लिकमा भएको हुनाले धेरै मेसेज आउँथ्यो। त्यसपछि मैले somebody has to do something भनेर फेरि त्यतिखेर मैले द बिनोद पौडेल सो सुरु गरेर अनि त्यसपछि फेरि फर्चुनेटली त्यतिखेरै फेरि त्यो क्लब हाउस भन्ने एउटा अर्को ऊ पनि आयो, प्लेटफर्म पनि आयो। त्यसमा I talk भन्ने एउटा प्लेटफर्म खोलेर अनि त्यसपछि we started talking to people. All we did was मैले त्यसमा प्रोग्राममा के गर्छ भने इन्फ्लुएन्सियल व्यक्तिहरू, स्पेसली अब सकेसम्म चाहिँ नेपाली हुनुहुन्थ्यो, अनि इन्डियन अनि अरू अरू देशको पनि हुनुहुन्थ्यो, लिएर आएर अनि एक्सपर्टिजहरू, mental health experts, family health, women's health, kids health, सबै एक्सपर्ट्सहरू राखेर कुरा गर्दा अनि कुरा गर्दा जाँदाखेरि मान्छे आफ्नो आफ्नो समस्या बताउने। त्यो कस्तो भएको थियो भने it used to be उनीहरूलाई भेन्ट आउट गर्ने ठाउँ भएको थियो। अनि माथि बस्ने जुन एक्सपर्ट्सहरूले सुन्ने मात्रै काम हुन्थ्यो, कसैले कसैले राय दिँदैन थियो। Just in case if they needed any expert advice, we used to guide them to a proper spot होइन। अनि यति धेरै टेस्टिमोनियल्सहरू पठाउनु भएको छ। त्यसमा कतिमा हामीले we save so many life पनि हामीलाई थाहा छ, लगभग 50-60 लाइफ हामीले सेभ गरेको हामीसँग टेस्टिमोनियल छ। भनेपछि त्यो लाइफ मैले अब I think COVID itself was a very unforgettable pandemic situation हाम्रो लाइफ टाइम। I think हाम्रो कति पुस्ता अगाडि कसैले पनि भोग्न पाउनु भएको थिएन होला। हामी इन अ वे लकी अथवा अनलकी पनि हामी पुस्ता पऱ्यौँ। अनि त्यो कोभिड पेन्डेमिक र स्पेसली पेन्डेमिकमा घरमा थुनिएर पनि मान्छेहरूलाई मैले जसरी रिच आउट गर्न पाएँ, उहाँहरूसँग कुरा गर्न पाएँ, उहाँहरू अनि अपसेट भएको मान्छेको मुहारमा हाँसो ल्याउन पाएँ, खुसी बनाउन पाएँ, त्यो मैले कहिले पनि भुल्न सक्दैन, होइन? अनि त्यसपछि अर्को कुरा चाहिँ आफूलाई के लकी मान्छु भन्दाखेरि at least I was able to be there for people when they really needed me, though I was not with them. So this really, really motivates me. Every time I feel low, मैले त्यस्तो बेलामा त I was very strong enough to be up to other people. I need to be strong again भन्ने हुन्छ। It keeps me going.
यहाँ एकदमै पोजिटिभ पर्सन हुन्छ, यसरी कुरा गर्दै जाँदाखेरि त्यो भाइब पनि म्याच हुन्छ होइन, पोजिटिभिटी। मानौ हाइपोथेटिकल, मसँग राम्रो काम पनि छैन, मसँग पैसा छैन, न मसँग व्यवसाय छ, मेरो घर परिवार राम्रो छैन, मेरो श्रीमतीसँग मेरो श्रीमानसँग पनि सम्बन्ध राम्रो छैन, म समाजमा त्यस्तो मैले भयङ्कर राम्रो गरेर एउटा मान प्रतिष्ठा पनि बनाउन सकेको छुइनँ, मैले आफूले आफूलाई कसरी मोटिभेट गर्ने?
अब यसो धेरैजनाले धेरै स्टेटमेन्ट दिनुहुन्छ, मैले पनि धेरै कुराहरू सुन्छु पनि। मैले जहिले जहिले पनि मैले यस्तै खालको सिचुएसन आयो, कसैले मलाई सोध्यो भने चाहिँ "Do you know yourself?" भनेर सोध्छु पहिला मैले तपाईँलाई। तपाईँ आफैलाई अनि यदि चिन्नु भएको छैन भने चिन्न कोसिस गर्नुहोस्। The more you try to know yourself, the more happier you will be, the more you will start loving yourself. You will have someone to love, which is yourself, and you will always keep moving.
It's all about you at the end, होइन त?
End of the day, आत्मसन्तुष्टि, आत्मसम्मानको लागि हामी लड्छौँ। आत्मा हो, स्वयं नै हो। स्वयं नभइकन केही पनि हुँदैन। र त्यो भन्दैमा अरूलाई नराम्रो गर्ने होइन। स्वयं आफू पोजिटिभ रह्यो भने बाँकी सबै वरिपरि पोजिटिभ हुँदै जान्छ। तपाईँले मेनिफेस्टेसनमा कति विश्वास गर्नुहुन्छ थाहा छैन।
एकदमै धेरै।
If you manifest तपाईँको होइन, म यो हुन्छ, म यो गर्छु गर्छु गर्छु, होइन, त्यो हुन्छ हुन्छ।
I'm a firm believer of manifestation.
I'm a strong believer of manifestation, positive manifestation.
Exactly.
I manifest for myself, I manifest for my family, my son, my community, and the entire world. I do manifest whenever I'm by myself. I do think a lot. At least त्यो सोचाइमै पोजिटिभिटी आनन्द हुन्छ कि तपाईँलाई त्यो ह्याङओभर हुँदैन त्यो त्यसबाट बाहिर आउँदाखेरि।
ट्रु। यहाँले अघि कुरा गर्दै गर्दाखेरि युथ इस्युजहरूको कुरा पनि आयो होइन, मेन्टल हेल्थ इस्युज। अहिले एकदमै देखिरहेको सुसाइडल टेन्डेन्सी छ नि, जुन स्पेसली युथमा देखिएको छ। हुन त यो दुनियाँ इकोनोमिकल सर्कमस्टान्सेसहरू पनि होला, मेन्टल हेल्थ पनि होला। त्यस्तो फेजमा पुगिरहेको मान्छेहरूलाई के के भन्नुहुन्छ, अथवा is suicide always a solution?
See, before I say anything, I would like to disclaimer here. म एक्सपर्ट होइन, तर मेरो पर्सनल एडभाइसमा चाहिँ if you come across any thoughts like that, for example, त्यो थटमा आउनुभन्दा अगाडि find someone you can talk to, open up, vent out. पोख्यो भने सजिलो हुन्छ नि त बाहिर। त्यो तपाईँको it's like a baggage के लाइफमा एउटा झोला बोकाइ हिँडिरहेको छ। त्यो झोला हामी स्कुल जाँदा बच्चा बच्चामा त्यति धेरै किताब बोकेर पढाइनुहुन्थ्यो बोर्डिङ जाँदाखेरि। अनि अलिकति ब्याग भने तपाईँको छ नि जोग्राफी किताब मोटो छ नि, ती निकालेर बाहिर राखिदियो, 2 मिनट निकालिदियो भने हल्का भएर जान्छ नि। So whatever is bothering you, learn how to detach from that to keep yourself positive and lighter. त्यो ब्यागेजलाई बिस्तारै बिस्तारै ड्रप आउट गरेर जाने, अनि त्यसले गर्दाखेरि तपाईँलाई हल्का हुन्छ। त्यति गर्दा पनि तपाईँले अथवा त्यो गर्न पनि तपाईँ सक्नु भएको छैन भने reach out to the nearest and the dearest one. अनि त्यो पनि होइन, नियरेस्ट र डियरेस्ट पनि छैन भने seek an expert advice, किनभने संसार साह्रै रमाइलो छ। अनि हाँसेर खुसी भएर पोजिटिभ भएर जिउन चाह्यौँ भने अथाह अपर्च्युनिटी छ। नेगेटिभिटी भएर डुबेर डुबै नै डुबेर जाने चाह्यौँ भने त्यसको लागि पनि सल्युसन छ। तर खुसी हुने अप्सन हुँदा हुँदा किन दुःखी भइराख्ने? So keep yourself pumped up by knowing yourself better.
यहाँले अहिले यो प्रसङ्ग जोड्दै गर्दाखेरि मेरो दिमागमा एउटा कुरा खेल्यो।
अनि अर्को, सरी, मैले एड गरिहाल्न चाहेँ मैले बिफोर I miss out. अनि अर्को, यति राम्रो जीवनलाई अन्त्य गर्नु सोच्नुभन्दा अगाडि आफ्ना वरिपरिका सबैलाई सोचियो भने सायद आफ्नो जीवन अन्त्य गर्न सकिँदैन जस्तो लाग्छ।
True, true, very true. किनभने आफू म कसरी हेर्छु भने at work we are always replaceable के। एक दिन काम छोडेर हिँड्नुहोस् त, that's it, the next day someone comes, fills you up. Your role as a mom, as a father, as a daughter, अब whatever it is, it's not replaceable होइन। म गएँ भने I'm gone, त्यो पर्सन एम्टी हुन्छ त्यो रोल होइन। त्यही भएर म पनि त्यो साइड खेलाउँछु। अहिले यहाँसँग यो कुरा गर्दै गर्दाखेरि एउटा कुरा मनमा खेल्यो कि हामी मानिस भएर जन्म लिइसकेपछि कस्तो कर्म चाहिँ गर्नुपर्दो रहेछ त? यहाँलाई अहिलेसम्मको एक्सपिरियन्समा के भन्नुहुन्छ?
सत्कर्म। मानिस भनेकै एउटा पोजिटिभ जीव हो होइन, किनभने मानिसमा पनि तपाईँको हामीले पुनः पहिला पहिलाको पौराणिक कुरा हेऱ्यो भने राक्षस पनि मानिसभित्रै छ, अनि यो पनि देवता पनि मानिसभित्रै छ भन्छ। तर अनि हामी हाम्रो जुन लभर्स, हाम्रो साइज, हामी जुन सफ्टनेस हाम्रो आउँछ नि, माया छ हाम्रोमा होइन, चित्त दुख्छ अर्कालाई देखेपछि नराम्रो लाग्छ, अरूलाई दुःख परेको देखेपछि भनेपछि त पोजिटिभिटी यति धेरै छ नि होइन। हामीलाई अरूको लागि बाँच्नको लागि नै पाएको चोला जस्तो लाग्छ होइन। अब like mothers, they live to होइन raise their kids and the kids, अनि तपाईँ उनीहरू ग्रो हुँदै गर्दाखेरि चाहिँ आमा बाबुको सेवा गर्दै हुर्किने, आफूभन्दा ठुलालाई आदर गर्ने, सानोलाई माया गर्ने, अनि नराम्रो केही भइरहेछ भने राम्रो गर्छ। जस्तो फर इक्जाम्पल राजनीतिमा हेरौँ न, यदि हाम्रो यो चोला पोजिटिभिटीमा मात्रै जाने नभएको भए म राम्रो काम गर्छु नभनिकन नराम्रो काम गर्छु भन्ने मान्छेले अगाडि बढ्नुपर्ने हो नि त, बढ्दैन नि।
गर्दैन।
पब्लिकले आएर म राम्रो काम मात्रै गर्छु भन्ने मान्छेलाई मान्छेले भरोसा गर्छ नि होइन र? भनेपछि I think that answers a lot.
It does, it does. यो सत्कर्म यसैमा यो it's big thing होइन।
सुकर्म।
एज अ पर्सन यहाँ आफ्नो पर्सनल लाइफमा चाहिँ के चिज चाहिँ एकदम इम्पोर्टेन्ट छ यहाँलाई? What matters the most?
The people who were there and who are there when I need them most matters most to me. My people. That could be my son, my parents, my wife, my relatives, my friends, anyone I met in the bus or train, anyone who are there to feel good for me, to manifest well for me, and to praise me, and to pamper me when I need.
यहाँको अस्ट्रेलिया आउँदै गरेको दिन यहाँलाई ब्याक लैजान चाहेँ मैले। यो चाहिँ प्रायः मैले सबैलाई सोधिरहेको हुन्छु के यो क्वेसन चाहिँ। यहाँले अस्ट्रेलिया आउँदै गर्दा पहिलो दिन केलाउनु पर्यो होइन, प्लेन चढ्नुभयो, ओर्लिनु भयो, यहाँ पनि इमिग्रेसन क्लियर भयो, ट्रली धकालेर आउँदै गर्नुहुँदैछ, के कुरा खेलिरहेको थियो होला त्यो बेलामा?
मेरो त एकदम फनी छ, रमाइलो छ मेरो त। अब I know जसरी बनायो आफ्नो स्टोरी, जसरी प्रेजेन्ट गर्यो त्यसरी नै हुन्छ। म चाहिँ पहिला बेङ्गलोरमा बस्थेँ। बेङ्गलोरबाट चाहिँ मैले मेरो ग्रेजुएसन सकेर नेपालमा गएर हायत रिजेन्सीमा एक वर्ष, ठ्याक्कै एक वर्ष काम गरेर, अनि मेरो साथी सुजित कुमार सिंह यहीँ अस्ट्रेलियामा छ अहिले, अनि उसले चाहिँ त्यतिखेर त्यो मलाई I remember the date as well, 14th of February 2007, के अरे काठमाडौँमा कति वर्षपछि हिउँ परेको थियो त्यो दिन। अनि मेरो चाहिँ हायतको कालो कोट थियो होइन, अनि त्यो अनि म रिसेप्सनमा काम गर्ने, त्यहाँबाट अगाडि आएर अनि कालो कोटमा चाहिँ सेतो हिउँ पारिराखेको थिएँ। अनि मलाई भित्रबाट चाहिँ यो कुरा कल भन्ने कुरा आएपछि भित्र गएको, सुजितले फोन गरेर रहेछ। अनि हामी चाहिँ फेरि कस्तो भने उसले पनि मलाई भाइ भन्छ, मैले उसलाई भाइ भन्छु, हामी दुईजना एकअर्काको भाइ हो त्यसरी भन्छ। अनि भाइ अस्ट्रेलिया जाऊँ भन्यो, अनि के भन्छ, जोक गरे जस्तो लाग्यो। अनि मैले हुन्छ नि त बेलुका जाउँला, यता हुन्छ नि साथीभाइ चाहिँ कसरी बोलिन्छ, त्यसरी कुरा गरेपछि अनि he was serious about it. अनि मैले अनि वाइ यही त ठिक छ त भनेपछि मैले होइन मलाई विदेश जानु मन छ, मैले फ्यामिली पनि कुरा गरिसकेँ भनेपछि ओके फ्रेन्डसिपमा जस्ट त्यति कन्भर्सेसन ओके भनेर त्यसपछि प्रोसेस गऱ्यौँ भन्ने काममा पनि उ गरेँ। एक वर्षको लागि म एक मन नपऱ्यो एक वर्षपछि फर्किन पनि सक्छु भनेर एक वर्षको त्यो अनपेड लिभ होल्ड गराएर त्यसपछि यहाँ आएको थिएँ। आइसकेपछि we had एकजना दाइ सुभाष शाह दाई आउनुभएको थियो हामीलाई एयरपोर्टमा, हामीलाई त्यो उहाँले एक ठाउँमा ल्याएर राखिदिनु भयो होटलमा। That was a share accommodation. अनि सेयर एकोमोडेसनमा बस्दाखेरि अनि that was my birthday. तर है अस्ट्रेलिया ल्यान्ड गरेको नाइट चाहिँ 28 July 2007, that is my birthday. अनि त्यसपछि बर्थडे त सेलिब्रेट गर्नु पऱ्यो। अनि हामीलाई चाहिँ म नेपालमा हुँदा सुनेको थिएँ, अनि फेरि होटल इन्डस्ट्रीमा भएपछि झन् धेरै थाहा हुन्छ यस्तो कुराहरू, अस्ट्रेलियामा चाहिँ धारा भएको वाइन पाइन्छ अरे भन्ने सुनेको थिएँ। अनि त्यसपछि त्यो अहिले त रकडेल समथिङ होटल भन्छ होला, पहिला सेन्ट जर्ज ट्राभन भन्छ त्यसलाई। त्यहाँ गएर हामीले त्यो बाबालाई लिएर आयौँ होइन। अनि ट्राई गऱ्यौँ अलिअलि। त्यसपछि अब नेपालमा हामीले वाइन साइन त्यस्तो खाने बानी नै हुँदैन त्यो उमेरमा। अनि फेरि बुवा आमा अङ्कल आन्टी सबैको रेस्पेक्ट गरेर भन्नाले हामी धेरै खाने त नेपालमा अल्कोहल त खाइँदैन थियो नि त हामीले। अनि थोरै खाएपछि नि अलिकति टिप्सी भएर अनि सुतिरहेको थिएँ। भोलिपल्ट बिहानै उठेर I started walking अनि I got lost at Brighton Le Sands. म त्यहाँ हराएँ। म कहाँबाट आएको मलाई थाहै छैन, अब नयाँ छु होइन। अनि एउटा रेस्टुरेन्ट थियो, it's bar, restaurant and bar Italian. अनि उहाँहरूको चाहिँ नि त्यहाँ अलिअलि काम भइरहेको थियो, ओपन होला भने पानी एकदम प्यास लाग्यो। फेरि त्यहाँ बाटोमै धारोवाला पानी हुन्छ भने खाना मिल्छ भने थाहा थिएन, काठमाडौँमा त खाना पाइँदैन त्यसरी। अनि त्यो पनि मेरो अगाडि चाहिँ नि त्यो बबलर हुँदा हुँदै नै पनि पानी खाइनँ। अनि त्यहाँ गएर अनि मैले पानी मागेँ, पानी मागेर खाएँ। अनि यसो हेरेको बारम्यान वान्टेड लेखेको रहेछ। अनि त्यही इन्डस्ट्री पढेको, अनि I can help, I can work भन्ने। अनि they all started लाफिङ। अनि त्यो एक्सेन्ट हेर्दा भर्खर डराएको डराएको, अनि पुरै अब नेपालिज अनि इङ्ग्लिस अनि हिन्दी कता कता के के मिक्स भएको। अनि त्यो सुनेपछि उसले चाहिँ we found out that I was fresh, अनि फ्रेस अन बोर्ड भनौँ न। उसले थाहा पाइसकेपछि अनि when did you arrive भने लास्ट नाइट भन्यो मैले होइन। अनि उसले अनि तर अहिले जागिर भनेपछि नेपाली दाइ एकजना काम गर्ने थियो भित्र, I forgot his name. अनि भाइ हिजो आएको मान्छे कहाँ बारमा पाइन्छ त यताउता। अनि यो भित्र उहाँहरू किचनमा यता आउनु यता आउनु भने, होइन दाइ मलाई यो आउँछ, साँच्चै नै मैले यो गरेको काम हो, मैले होटल म्यानेजमेन्टै पढाएको हो, म यो त मेरो लागि त इजी हो भने होइन। अनि त्यो they were happy and surprise at the same time. अनि the owner manager I said can you come at 4:30 today then भन्यो। मलाई त ढुङ्गा खोज्दा देउता त मिलाएको थियो। अनि 4:30 आउने यसो हेरेँ 1 o'clock भइसकेको छ। I don't know how to go back to my room अब। अनि मैले हेर म त आउँछु, but can you guide me to go to my place भनेपछि उसले where do you live भन्यो, I don't know. अनि त्यसपछि मलाई त्यो सेन्ट जर्ज ट्राभेन चाहिँ याद छ, हो त्यतातिर त्यसको नजिक नजिक हो भने मैले, किन त्यो नाम चाहिँ याद थियो नि त, हामीले अहिले दिन गएर वाइन किनेको थिएँ। अनि उसले यस्तै ल्याएर त्यो बे स्ट्रिटमा राखेर वक स्ट्रेट होइन। अनि त्यसपछि सिधै आएर घरमा आएर अनि नेपालबाट चट्ट बिहान जाने बित्तिकै जागिर खाने भनेर कालो प्यान्ट सेतो सर्ट लिएर आएको थिएँ, टक्क लाएर अनि गएर जागिर खाएर। अनि it was a very good pay, I was very lucky. म त जन्मदिनमा ल्यान्ड गरेर हराएर जागिर पाएको मान्छे। So Australia has been very lucky and welcoming for me, and I'm so proud that I call it home.
Destiny थियो कि manifestation थियो कि
I had nothing that time. म त यस्तो थियो, म साथीले जाम भन्यो, म आएको थिएँ, म एकदमै हाइपर प्लान गरेर आएको थिएँ, किन म साथीको लागि म समय एकदमै धेरै राख्ने मान्छे।
है?
For people who are there for me when I need, I have got a lot of time for them. And when they say something, I hardly deny.
यसले फ्यामिली लाइफमा इम्प्याक्ट पर्दैन?
And they understand me. Because उनीहरूको लागि पनि म छु नि त, फेरि उनीहरूलाई थाहा छ यो यस्तै हो, थाहा छ नि त। So and then also मेरो मम्मी बुवा, मेरो फ्यामिली, इभन मेरो छोरालाई पनि थाहा छ, my dad is like this कुरा थाहा छ। अनि he loves it and he always comes along with me.
They just love you for what you are, होइन?
Exactly. That's why I'm very happy that I've got all of them with me.
यहाँको सोसियल मिडियामा मैले देखाएको थिएँ, यो मन मस्तिष्कको एउटा इभेन्टमा यहाँले सेयर गर्नुभएको थियो, यो प्रसङ्ग जोडिदिनु न।
I think it was around 2018 or 17, काठमाडौँमा एउटा प्रोग्राम थियो भएको थियो राष्ट्रिय नाचघरमा। त्यहाँ मलाई स्पिकर भएर बोलाइएको थियो। म यहाँबाट काठमाडौँ यहाँबाट त्यसको लागि गएको थिएँ। अनि नेपालको मोटिभेसनल स्पिकर एकजना भाइ हुनुहुन्छ राम्रो, is very good speaker, हाम्रो रोहित मल्ल। अनि उहाँको इभेन्ट, उहाँले गर्नुभएको इभेन्ट थियो। अनि त्यसमा बोल्ने क्रममा त्यहाँ 800-900 जना हुनुहुन्थ्यो हलमा। अनि मैले त्यहाँ बोलेको प्रश्न, म चाहिँ कहिले पनि लेखेर स्क्रिप्टेड बोल्दिनँ कि, म स्टेजमा जान्छु, माहौल हेर्छु र म इम्प्रोम्प्टु बोल्ने मान्छे हो। अनि बोल्दा बोल्दै त्यहाँ मेरो एउटा स्टेटमेन्ट आएको रहेछ, मन र मस्तिष्क बिचको मध्यस्थकर्ता। त्यहाँ म्यानेजमेन्टको कुरा भइरहेको थियो कि, अनि मान्छे हामीले कहिले एउटा म्यानेजमेन्ट सिक्यौँ, हामी म्यानेजर कस्तो हुने के हुने कुरा हुन्छ नि त। अनि हामी त जन्मेको बित्तिकै हाम्रो दिमागले एउटा कुरा भन्छ, मनले नगर भन्छ, यही म्यानेज गर्दा गर्दै हामी त म्यानेजमेन्ट, मेन बेस्ट म्यानेजमेन्टको ट्रेनरै हाम्रो मन र मस्तिष्क हो नि त। तर मैले मन र मस्तिष्क बिचको मध्यस्थकर्ता अथवा म्यानेजर हो मान्छे, जब मिलाउन सक्छ यो दुई बन्छ मान्छे, अनि जब मिलाउन सक्दैन यो दुई जान्छ मान्छे भनेको थिएँ। अनि त्यही नै कुरा,
एउटा फ्लोमा भनिदिनु त फेरि, यो कस्तो मजाको सुनेको क्या यहाँ,
मन र मस्तिष्क बिचको मध्यस्थकर्ता यानि कि म्यानेजर हो मान्छे। मिलाउन सक्यो भने यो दुई बन्छ मान्छे, मिलाउन सकेन भने जान्छ मान्छे।
यो इम्प्रम्प्टु यहाँले त्यहाँ बस्दा बस्दै आएको।
अनि त्यो आयो, त्यसपछि म लाइक ओके आफूलाई भएको थियो त्यतिखेर।
हो, भेरी नाइस। कस्तो आनन्दको सुनिन्छ सुन्दा पनि, it's a fact.
I realize after that, yes, it's a fact as well. त्यही भएर आयो। त्यही भएर मैले चाहिँ I believe in, त्यही भएर भने नि म एकदमै नेचुरल फ्लो इम्प्रम्प्टुमा भरोसा गर्छु। त्यही भएर I think whatever comes from I talk.
एकदमै रमाइलो कुराकानी भयो आज, यहाँसँग भेट्न अवसर पनि जुरायो द क्यानभासले, यसको लागि पनि ग्रेटफुल छु। मैले सर्ट क्वेसन्सहरू बनाएको छु पाँच सातवटा यहाँलाई
Please, rapid fire.
Rapid टाइपको। अस्ट्रेलिया आउनुभएको कति वर्ष भयो?
18।
2007 क्यालकुलेट गर्न मिल्थ्यो। अस्ट्रेलियाको पहिलो जब पनि यहाँले सेयर गरिदिइसक्नुभयो।
बारमा।
पहिलो जबको घन्टाको पे रेट यदि if you are comfortable.
It was above average for that time, $28।
Wow, good pay. अस्ट्रेलियाको एकदमै मनपर्ने ठाउँ?
मखाथा रिजन।
खाना बनाउनुहुन्छ?
सक्छु, बनाउँछु।
नेपाली खाना बन्छ घरमा धेरै कि?
बन्छ।
तपाईँ यहाँ आफू कति वर्षसम्म बाँच्छु जस्तो लाग्छ? हाइपोथेटिकल।
101।
साह्रै पिर पर्दा रुनुहुन्छ कि के गर्नुहुन्छ?
रुन्छु।
फुर्सदको समयमा के गर्न रुचाउनुहुन्छ?
सोध्छु, प्लान बनाउँछु, म साथीभाइ भेट्छु।
यहाँलाई 100 मिलियनको लटरी पऱ्यो भने के गर्नुहुन्छ?
खुसी हुन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ। यहाँलाई सम्झनाको लागि पेन्टर के ग्यालरीको तर्फबाट एउटा सानो पेन्टिङ सम्झनाको लागि उपलब्ध गराएका छौँ।
Thank you very much. ठ्याक्कै यो स्टुडियो घर रहेछ।
स्टुडियो घर, exactly, Almost similar छ।
Thank you very much. Thank you Krishnaji behind the camera. Thank you Kamlaji.
जाँदा जाँदै, for people who are struggling at the moment, be it youth होइन, elderly, any wise words from you?
Say, the only person who is there for you when you really need, without you telling them, is you. Love yourself, motivate yourself, keep working hard on yourself so that everyone will love you and you will be able to love them back.
यहाँको 2024मा पनि इलेक्सनमा टिकट मिलोस्, चुनावमा सफलता मिलोस्, यहाँका अगाडिका दिनहरूका लागि पनि एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको लागि भने हामी छुट्छौँ। नमस्कार।
Thank you Kamlaji, thank you Krishnaji, thank you Canvas.
हवस् त, अहिलेसम्म हाम्रो कार्यक्रममा जोडिएर हामीलाई साथ दिनुभएकोमा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अबको 15 दिनमा फेरि म अर्को विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।